सभ्यता भनेको मानिसहरूको सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक र प्राविधिक विकासको समग्र स्वरूप हो। सभ्यताले कुनै निश्चित भूगोलमा बसोबास गर्ने समाजको जीवनशैली, आचरण, परम्परा, धर्म, कानुन, शिक्षा, कला, वास्तुकला र वैज्ञानिक प्रगतिको प्रतिनिधित्व गर्दछ। सभ्यताको विकास मानव इतिहासको महत्त्वपूर्ण पाटो हो, जसले मानिसहरूको जीवनमा परिवर्तन ल्याएको छ र समाजको रूपरेखा निर्माण गरेको छ। 1. आदर र सम्मान। सभ्यतापूर्ण मानिसले सबैलाई सम्मान गर्छ, अरूको भावना तथा विचारप्रति संवेदनशील हुन्छ। 2. सहिष्णुता। विभिन्न विचार, संस्कृति र परम्परालाई सम्मान गर्छ र फरक दृष्टिकोणलाई स्वीकृति दिन्छ। 3. सामाजिक व्यवहार। उसले समाजमा सकारात्मक योगदान दिन्छ र आफ्नो आचरणले अरूलाई प्रभावित पार्छ। 4. सहानुभूति। सभ्यतापूर्ण मानिसले अरूको पीडा बुझ्छ र सहानुभूति व्यक्त गर्न सक्ने क्षमता राख्दछ। 5. भर्खर भर्खरै चिनेको मान्छेसँग एकैछिनपछि तलब, उमेर, प्रेम सम्बन्ध र पारिवारिक अवस्था सम्बन्धी नितान्त व्यक्तिगत प्रश्नहरू कहिल्यै नसोध्नु। उनीहरूलाई सहज हुने र खुल्ने प्रयास पर्याप्त दिनु। 6. गुटखा र पान खैनी खाएर जथाभावी नथुक्नु। घरको शौचालय प्रयोग गरेपछि पानी हाले जस्तै सार्वजनिक शौचालय प्रयोग गरेपछि पनि सफा गर्नु। 7. बाहिर निस्किँदा आफूले प्रयोग गर्ने वस्तु वा खानेकुराबाट निस्किने फोहोर र जताभावी नफाल्नु। फोहोर दानी नभेटेसम्म आफैसँग राख्नु। भेटिएन भने घर गएर घरकै फोहोर दानीमा फाल्नु। म मेरो कारण सार्वजनिक स्थल फोहोर हुन दिन्न भन्ने प्रण लिनु। 8. मान्छेहरू आफ्नो नजिकै खाना खाँदै हुनुहुन्छ वा बसिरहनु भएको छ भने उहाँको अगाडि खोक्ने, खकार्ने वा सिँगान पुस्ने जस्ता घिनलाग्दो कार्य नगर्नु। यदि त्यसो गर्नु परे त्यस्ता व्यक्तिहरूभन्दा पर गएर गर्नु, जसले उनीहरूलाई असर नपरोस्। 9. अनुमति बिना कसैको मोबाइल, नोटबुक र दराज, पर्स जस्ता निजी वस्तुहरू नहेर्नु। अझ मोबाइलमा इनबक्स चेक गर्ने जस्तो असभ्य हरकत त कहिल्यै नगर्नु। 10. सार्वजनिक ठाउँ वा मानिसहरू भएको ठाउँमा जति नै नजिकको साथी भए पनि कसैको मजाक उडाउने र उसको निजी कुराहरू भनिदिने वा उसलाई असहज लाग्ने किसिमको कुनै पनि कार्य नगर्नु। आत्मीयता र रमाइलोको नाममा कसैलाई मजाक नबनाउनु। 11. आर्थिक, सामाजिक तथा राजनैतिक हैसियत हेरेर कसैलाई कुनै दर्जामा नराख्नु। सबै तह र तब्काका मानिसलाई समान रूपमा सम्मान दिनु। 12. मानिसको जात, वर्ग, भूगोल, लैङ्गिकता, पेसा, हुलिया, शारीरिक रङ, अवस्था र शैक्षिक योग्यता जस्ता मापकका आधारमा कसैलाई नहोच्याउनु वा धारणा नबनाउनु। सबैलाई आफ्नो जीवनशैलीमा बाँच्न दिनु। 13. घर वा बाहिर कहीँ जाँदा भए पनि खाना नफाल्नु। पैसा आफ्नो भए पनि अनाज र किसानको परिश्रमको सधैँ सम्मान गर्नु। 14. कुनै मिटिङ हल वा आफू बसेको स्थान छोड्दा त्यहाँ अरू कोही छैनन् भने बत्ती, पङ्खा, हिटर जस्ता विद्युतीय सामग्री बन्द गरेर मात्र निस्किनु। 15. कुनै प्रश्न, जिज्ञासा, सुझाव, साथ वा सहयोगको आशा बोकेर आएका जो कोहीलाई आफ्नो बौद्धिकता र क्षमताले सकेको सहयोग गर्नु र त्यसको सहयोगको अनावश्यक प्रचार गर्दै नहिँड्नु। भनिन्छ, एक हातले दिएको अर्को हातले थाहा नपाओस्। 16। कसैको गल्तीमाथि हाँस्नुभन्दा उसलाई सिकाएर सुध्रिने अवसर दिनु। कसैले गरेको आकस्मिक गल्तीको प्रचार नगर्नु। समाज र देश विकासका लागि नागरिक सभ्यता अत्यन्तै महत्त्वपूर्ण र अपरिहार्य कदम हो। आफूले जानेका कुरा अरूलाई सिकाउनु र सभ्य समाजको निर्माणमा योगदान पुर्याउनु हामी सबैको दायित्व हो। यसरी सभ्यतापूर्ण मानिसको पहिचान उसको नैतिक आचरण, जिम्मेवारीप्रतिको चेतना र समाजसँगको उसको सकारात्मक सम्बन्धद्वारा हुन्छ। धन्यवाद।